बोलाउन चाहन्छु जोरदार तालीले यहाँ स्वागत गर्नुहोला आयुष श्रेष्ठ।
I'm a big fan of rap music. तिमीहरूलाई थाहा छ कि छैन, ऱ्यापरहरूको एउटा परम्परा हुन्छ। एभ्री now and then ऱ्यापरहरू मिलेर एउटा भेरी इमोसनल कोलाबोरेटिभ म्युजिक क्रिएसनको काम गर्छन्, जसलाई भन्छ ऱ्याप बिफ। थाहा छैन नि, ऱ्याप बिफ भनेको चाहिँ कुनै ऱ्यापरहरू, टु अर मोर ऱ्यापर्स, यदि तिनीहरूलाई एकअर्कामा केही चित्त बुझेन, केही असहमतिहरू भयो भने उनीहरू एकदम अग्रेसिभली एकअर्काको लागि कविता लेख्छन्। यस्तै छन् केटाहरू। केटीहरू क्या ड्रामेटिक हुन्छन् भन्छ, रिसाउँदै कविता लेख्छन्। किन गरिस् त्यस्तो, मैले साथी ठाने थिएँ। के हो नि, यस्तै हो। मेल टु मेल रिलेसनसिप यस्तै हुन्छ। Any form of genuine male to male relationship requires some kind of कम्पिटिसनको element. हामीले हग गर्नु पऱ्यो भने कुस्ती खेल्छौँ, कविता लेख्नु पऱ्यो भने ऱ्याप बिफ गर्छौँ। That's just being a man at this point. So Nepali rap वर्ल्डमा पनि एउटा ठुलो ऱ्याप बिफ चल्दैछ, if you guys don't know. Lil Jhola, Jemcee, Nawaz Ansari. कस्तो सुन्दै अमर अकबर एन्थोनी जस्तो छैन? झोला, जेम्सी, अन्सारी, अमर अकबर एन्थोनी, सच अ मेटाफोर। तिन दाजुभाइहरू एकअर्कालाई नचिनेर अहिले भिड्दैछन्, पछि मिलेर भिलेन कुट्छन्। भिलेनको भ्लगर र कमेडियन। बिफ सुरु भयो नवाज र जेम्सीको बिचमा। एकदम नर्मली सुरु भयो। तिनीहरूलाई एकअर्काको गीत मन परेन, अनि केटाहरू उत्रे गाली गलोजमा। मलाई कसैको गीत मन परेन भने म नेक्स्ट थिच्छु। केटाहरू गर्छन् गाली गलोज, जबरजस्ती सुन्नु परे जस्तो गरेर। नवाज बस्छ युएसमा, जेम्सी बस्छ युरोपमा। यिनीहरू दुईजना त्यहाँ बसेर झगडा गरिरहेछन् नेपालको टप ऱ्यापर को भनेर। ठ्याक्कै रासोपाको पारा। लिल झोला छ नेपालमा, त्यसलाई बालै छैन। अनि जस्ट टु बी क्लियर, मलाई तिनजना दामी लाग्छ। तिनजना लास्ट खतरा कपालको आर्टिस्टहरू, डिफ्रेन्ट फ्लेभर्स तर great artist in their own right. Jemcee म लास्टै र अनेस्ट लाग्छ क्या। उसलाई ठुलो कुरो गर्नै छैन, उसलाई बस पार्टी गर्नु छ। अम्स्टर्डममा जर्मन गाडी आए, सानो कामले, भरे बेलुका छ पार्टी। अरू ऱ्यापर भएको भए अलिकति बढी फुइला, म ठुलो कामले आएको भनेर। नै नै, जेम्सीलाई म सानो कामले आएको, ठुलो बाउलाई भेट्नु थियो, बेलुका पार्टी चाहिँ गरौँ न। Just honest. Nawaz is strong, impactful, best lyricist, period. अलिकति भाइलेन्ट चाहिँ छ, हाइट कम फाइट ज्यादा, लिटरली। लिरिक्स हेऱ्यो भने डड्याङ डुडुङ पड्याङ बुडुङ गरेर हुन्छ। तापक्रम बढ्यो, गलसल फुट्यो, पड्याङ पुडुङ कड्याकिडी कुडुङ। कन्सर्ट हेऱ्यो भने पनि कालो चस्मा, यता ब्यान्डाना, बुलेट प्रुफ भेस्ट लगाएर हिँडिरहेको हुन्छ। ग्रेट लिरिसिस्ट, तर मुस्लिम स्टेरियो टाइपलाई खासै हेल्प चाहिँ गर्दैन यो मान्छेले। झोला चाहिँ मलाई फिलोसोफर लाग्छ। He's misunderstood. He's an absurdist. The only valid response to an absurd world is absurdity. Jhola is rapper होइन, क्यारेक्टर हो that makes us think. देवकोटाले के भने, सुनको थैला हातको मैला, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। झोला भन्छ, बाँचिरहेको छु खुसी खुसी, पैसा पैसा पुसी pussy. First of all, impeccable rhyming. Rhyming is insane, guys. धनले र मनले राइम गर्न सजिलो छ, तर पुसी पुसी र खुसी खुसी एउटै ल्याङ्ग्वेज पनि होइन कि यो दुइटा वर्डहरू। सेकेन्डली, देवकोटालाई कम्प्लिटली इन्भ्यालिडेट गरिदियो झोलाले। Seriously, who do you want to be? ए सुनको थैला चाहिँ यार के गर्ने यार, ह्या do want to be this guy, do want to पैसा नि पुसिन्छ। Jhola is a character. It's definitely character that he built. Jhola is not a gangster, is not tough. मैले एउटा पडकास्ट हेरेको थिएँ, त्यसले के भनेको थाहा छ? मेरो गीत मामुले नि सुनिसिन्छ। मामु सुनिसिन्छ, यो ग्याङ्स्टर हो, धनी बाबुको क्रिएटिभ छोरो हो। He just Sakar with a sense of humor. अहिलेसम्म चाहिँ झोला is my favourite, किनकि Lil Jhola pulled off the best prank, the biggest joke I ever heard ever. Nawaz र जेम्सीको बिफ पिकमा छ। यो बेलामा लिल झोलाले एउटा गीतको भिडियो टिजर रिलिज गर्छ। भिडियोमा छ जेम्सी अनि नवाज पनि। कसैले एक्सपेक्ट गरेको थिएन यो गठबन्धनको सरकार। हाम्रो झोलाले इन his pure genius Jemcee र नवाज दुइटैसँग मिलेर एउटा गीत रेकर्ड गर्यो। दुइटालाई अत्तो पत्तो छैन। त्यति मात्रै होइन, टाइम लिएर, स्टुडियो लिएर, प्रोडक्सन क्रु लिएर दुइटालाई बोलाएर भिडियो खिच्थ्यो। दुइटालाई अत्तो पत्तो छैन। अनि पछि इन्स्टाग्राम लाइभमा आएर मैले दुइटालाई भनिदिएको थिएन, हि गर्छ। As a comedian I feel ashamed.
What can I do that will be funnier than that? मैले जिन्दगीमा केही गरेँ भने पनि योभन्दा फनी हुन सक्दैन क्या। Is the top comedian. अब डन, हरिवंश गन। अनि अहिले नवाज र झोलाको बिफ चलिरहेछ। मलाई नेपाली ऱ्याप एकदम खतरा लाग्छ, इन्डियाले पनि एकदम अप्रिसिएट गर्छ, नेपाली ऱ्याप लास्ट बवाल छ। तर नेपाली ऱ्याप बिफ भने के हो? गाई गोरुको मासु नेपालीहरूको लागि होइन, ऱ्याप बिफ पनि त्यस्तै रहेछ। They attack at the wrong place. बाहिरको बिफहरू हेऱ्यो होइन, केन्ड्रिक ड्रेक एउटाले पेडोफाइल भन्दैछ, एउटाले बुढी कुटुवा भन्दैछ। इन्सेक्युरिटीलाई हेट गर्ने हो नि त, इन्सल्ट गर्ने हो। यिनीहरू अर्कै अर्कै ठाउँमा अट्याक गर्छन् क्या। झोलाले अन्सारीलाई त डल्ले, त काले, त मधिसे गर्छ। नवाजलाई थाहा छ, he is proud of it. नवाजले झोलालाई के भने त फेक ऱ्यापर, त व्याक ऱ्यापर, झोलालाई थाहा छ, he is proud of it. Bro, झोलाको कुन गीत सुनेर लाग्छ त्यसलाई लिरिक्सको केही पनि चिन्ता छ भनेर? Dude, he has a song, its title is म्याचिक्ने। अनि त्यो गीतमा एउटा लाइन छ, त म्याचिक्ने, म्याचिक्ने, म्याचिक्ने। अनि things are very weird at this point. Sisan बानियाले नवाज अन्सारीको बारेमा बोल्दाखेरि यमबुद्धको नाम लिएछ, अनि यमबुद्ध ऱ्यापरहरूको कुमासागर रहेछ। ऱ्यापरहरूले सहेनन्, things got heated up. It's very weird. एउटा भ्लगर ऱ्यापरले एउटा बिफिङ ऱ्यापरको कुरा गर्दाखेरि एउटा लेट ऱ्यापरको कुरा गर्यो, अनि त्यसमा एउटा अनइन्भल्भ ऱ्यापर आएर उफ्रिँदैछ, अनि यो सबमै गाली खाँदैछ कमेडियनले। What? So apparently ऱ्यापरहरू लास्टै रिसाएर सन्केर बसिरहेको रहेछ यो कमेडियनहरूले ऱ्याप सङ धेरै निकाल्यो भनेर। To the point that everybody is beefing right now. Sajan Shrestha, Utsav Sapkota, होइन, ब्रिस्क टिमोस, हाकिम, सबजना इन्भल्भ भएर एकअर्कासँग बिफ गर्दैछन् फेसबुक स्टेटसमा। न कोहीले जोक लेखिरहेछ, न कोहीले ऱ्याप लेखिरहेछ, सबजना फेसबुकमा झगडा गरिरहेछन् अङ्कल जस्तो। यार केही लेख्न ब्रो, एन्टरटेन गर्न हामीलाई। मेरो लङ स्ट्यान्डिङ बिलिफ के हो भने ऱ्यापर र कमेडियनहरू हामी एउटै खालको मान्छे, एउटै जात, एउटै गोत्र, एउटै ब्रिडको भुस्या कुकुरहरू हो क्या हामी, होइन? Just a bunch of narcissist who think that माइकमा आएर मुजी म्याचिक्ने भन्नु is a special talent. We really are the same. सोच न, एउटा साइडमा छ यस्तो मान्छेहरू जुन चाहिँ नौटङ्की लुगाहरू लगाएको छ, मुख बङ्ग्या छ, एक्जाजरेटेड क्यारेक्टर गरेको छ just to get validation from people, अनि अर्को साइडमा कमेडियनहरू, which is the same. Comedian rapper एउटै हो। हरेक कमेडियनलाई लाग्छ उसले ऱ्याप हान्न सक्छ, अनि हरेक ऱ्यापरलाई लाग्छ ऊ कमेडी गर्न सक्छ, अनि गर्न सक्छ पनि। I'm serious, मसँग तिनवटा ऱ्याप सङ रेडी छ, रिलिज गरेको छैन किनकि I have something that no good comedian or no good rapper should have, self doubt. We're just narcissist who thought कि म माइकमा गएर बोल्छु अनि सबैजनाले सुन्नुपर्छ, and to do that we chose the easiest form of art. And let's face it, this is easy. Great comedy, great rap गर्न लास्टै गाह्रो छ, तर मिडियोकर गर्न लास्टै सजिलो छ क्या। म मिडियोकर कमेडी गर्छु, तर जति मिडियोकर कमेडी गर्छु त्यति नै मिडियोकर ऱ्याप पनि हान्न सक्छु। You need a proof. युट्युबमा गएर सर्च गर Nepal's top 3 rap songs. Number 1 Kushal Pokharel, number 2 Kushal Pokharel, number 3 Sabin Bist. Bro, नेपालको टप ऱ्यापर कुशल पोखरेल हो र टप कमेडियन लिल झोला हो भने what we do is not that different and not that hard. यो ऱ्यापर र कमेडियन विरुद्धको यो communal drift, it makes no sense किनकि first we're the same people अनि we have to be honest and realize the fact that हामी दुईजना we're working with imported culture. It's a culture that we resonated with, but it's imported. एउटा युथ माइकमा बसेर अनअपोलोजेटिकली आफूलाई मनमा लागेको कुरा बोल्दैछ, that's not Nepali. Matter fact, हाम्रो कल्चरले त्यसलाई हेट गर्छ। Our culture supports obedience. यहाँसम्म कि नेपाली जनतालाई अबिडियन्स सिकाउनु पऱ्यो भने सबभन्दा पहिला अरेस्ट गर्ने भनेको कमेडियन र ऱ्यापरलाई मात्रै हो। ओके, सो कमेडियन र ऱ्यापर झगडा गर्नु भनेको तिनीहरूले जित्नुहोस्। Thank you so much guys.